सो आज चाहिँ हामी चाहिँ त्यो सङ च्यालेन्ज भिडियो खेल्ने भनेर भनिरहेको छौँ भान्जा भान्जीले। अनि त्यो चाहिँ कस्तो हुन्छ यसो ट्राई चाहिँ आज गर्छौँ हामी चाहिँ।
के?
यो गीत आउँछ नि, यो होला कि
सैया मात्रै भन्ने मामा। ना।
यही हो है। ल ल गाऊ।
मलाई आउन त्यो अर्को।
सुनाए त तिमीलाई यही गाउ न, गाउ।
दुईचोटि सही सैया मात्रै भन्ने हो के?
नै म अर्को गीत गाउँछु।
फेभरेट।
कि चिसना चिसना
यो एउटै गीत तिम्रो टिकटकको फेभरेट।
कि त चिसना चिसना।
Hello everyone, good afternoon. I hope सबैजना सन्चै हुन्छ। म नि एकदम सन्चै छु। आज चाहिँ अलि ढिलो भिडियो स्टार्ट गर्नुको कारण आज चाहिँ आइतबार हो, किनभने चाहिँ 2 दिन छुट्टी हुन्छ नि त केटाकेटीहरूको। हिजो चाहिँ लुगा धुँदा यताउति गर्दा घर सफा गर्न पाइएको थिएन। अनि आज चाहिँ घर सब एकदम टलक्कै बनाएर अनि भ्याएर पनि सब एकदम बवाल छ। हामी सबैजना बसिरहेछौँ। सो आज चाहिँ हामी चाहिँ त्यो सङ च्यालेन्ज भिडियो खेल्ने भनेर भनिरहेको छौँ भान्जा भान्जीले। अनि त्यो चाहिँ कस्तो हुन्छ यसो ट्राई चाहिँ आज गर्छौँ हामी चाहिँ। अनि पछि सब रेडी छ यताउति, यो स्ट्यान्ड स्टेसन सब रेडी बनाइसक्यो। बिस्तारै चाहिँ यताउति मिलायौँ हल्का हल्का। अनि यता सानो भान्जी, हाम्रो सानो भान्जा अनि यता भान्जी बसिरहेको छौँ। ठुलो भान्जी चाहिँ उता हुनुहुन्छ, उहाँले चाहिँ भिडियो नबनाउने अरे, त्यही पनि उहाँलाई फकाउँछु, मान्नु भयो भने भिडियो बनाउनु पर्ला, मान्नु भएन भने त अब त्यस्तै हो। किनभने चाहिँ आज अलि ढिलो भ्लग स्टार्ट गर्नुको कारण के भनेपछि त्यो काम धेरै थियो, काम गरियो, खानासाना खाइयो, यताउति गर्दा के गर्दा हामी चाहिँ अब अहिले 1 बजिसक्यो क्या, अन्त दिउँसोको 1 बजिसक्यो। अनि त्यही भएर चाहिँ हामी मामा भान्जी सबै कुरा गरेर प्लानिङ चाहिँ अब केही छैन, सङ च्यालेन्ज भिडियो गरिदिउँ न त अनि कस्तो हुन्छ भनेर चाहिँ ट्राई गर्दैछौँ। सो त्यही हो, अब चाहिँ हामी चाहिँ अब एकछिनमा चाहिँ स्टार्ट गर्छौँ। सब रेडी छ छन् त। अनि ठुलो भान्जीले चाहिँ फकाउँछु, मान्नु भयो भने चाहिँ केही छैन, च्यालेन्ज भिडियो सँगै गर्छौँ, यदि मान्नु भएन भने त केही छैन। भान्जी जाऊँ न च्यालेन्ज भिडियो बनाउन जाम के छिटो? किन किन नबनाउने, किन त्यसै आउनु के जाऊँ? ल त ल बाई। त्यो मान्नु भएन किनभने उहाँले अघि नै गराउनु भन्नुभएको थियो। त्यही भएर हामी चाहिँ रिदम अनि सृष्टि अनि भान्जी अनि म हामी चाहिँ अब सङ च्यालेन्ज भिडियो गर्छौँ। तर भान्जाको चाहिँ मैले हिजो बाल काटिदिएको, हिजो बालसाल काटेर नुहाइदिएको, तिमीलाई टक्ला बनाइदिइसकेँ।
टेक्ला।
ल अब चाहिँ हामी सो अब चाहिँ सङ च्यालेन्ज भिडियो स्टार्ट गर्छौँ। सो हेर्नु होला है त अनि कस्तो हुन्छ फर्स्टचोटि हो, अब के हो कस्तो त्यो त त्यति राम्रोसँग थाहा छैन, तर टिकटकमा चाहिँ देखेको। तर आज चाहिँ हामी त्यो गर्न गइरहेछौँ। सो हामी चाहिँ रेडी छौँ होइन, रेडी नै छौँ, बट हामी चाहिँ अब भेटायौँ हेऱ्यौँ। अब प्लानिङ त हिजोदेखि थियो तर बनाएको थिएनौँ, कुनमा के हो भनेर ठ्याक्क भनेको थिएनौँ। तर हामीले चाहिँ हो यसमा बनाउन लाग्छौँ कि हामीले, अनि चाहिँ यसमा बनाउन लाग्छौँ। ल रिदम आउँछ नि तिमीलाई, आउँछ कि नै?
के?
यो गीत आउँछ कि नै?
सैया मात्रै भन्ने हो मामा?
यो होला कि? अँ
ना, मलाई आउँछ, मलाई आउँछ।
एकछिन
सजिलो त छ।
ल यही हो है। ल ल गाऊ।
मलाई आउन त्यो अर्को।
सुनाए त तिमीलाई यही गाउ न, गाउ।
दुईचोटि सही सैया मात्रै भन्ने हो के?
नै म अर्को गीत गाउँछु।
कुन गीत?
लेखौँ।
त्यो पाइन्न, यही हो छिटो के त्यो बाबु मैले सुनाए त यही त हो त, गाउनु यो।
मलाई आउन।
सैया जानु त सैया सैया गर्छ।
ए त्यो त जान्छ।
मामा।
ल ल ल ल
जानु।
सैया सैया सैया
सैया सैया सैया।
सैया सैया।
सैया सैया सैया। यो छोटो भयो त नि हाम्रो होइन?
अर्को गीत।
कतिवटा गराउने र?
खै हेरौँ त।
एकछिन एकछिन एकछिन, तिमीलाई हान्न के
अँ।
कसम भनेको च्यालेन्ज सङ त त्यो हामी त कति त्यो मैले त सोचेको थिएँ मतलब अलि फनी टाइपको हुन्छ होला जस्तो टाइपको थियो होइन। किनभने चाहिँ अब हामीले चाहिँ टिकटकमा खोज्यौँ खोज्यौँ, त्यही नै भेटायौँ हो, त्यही नै गऱ्यौँ। बट अब त्यस्तो अब च्यालेन्ज भन्दा नि अलि अब यिनलाई आन्न भने गाउन त गाएँ, यिनले पनि सेम गाएँ, मैले पनि सेम गाएँ, यिनले पनि सेम त गाएँ हामी सबै। बट त्यो अलि फनी टाइपको अलि भने जस्तो भएन क्या। अन्त कस्तो कस्तो केही न केही केही न केही होइन, केही न केही बिग्रियो जस्तो भइरहेछ क्या। अन्त के गर्ने त अनि अब के प्लानिङ छ तिमीहरूको यसो च्यालेन्ज सङमा?
अरू के गाएको छ? दिदी केही छ?
छ क्या मस्त आवाज आउँथ्यो क्या। अन्त यसो गर नि त, रिदमको फेभरेट गीत के हो त्यो गाऊ होइन, तिम्रो फेभरेट गीत के हो?
सैया होइन, सैया होइन, सैया होइन, सैया सैया लाखो लाखो सम्झाउँ।
के? एकछिन ल ल, तिमीलाई आउँछ नि, पुरै आउँछ?
हँ?
पुरै आउँछ तिमीलाई गीत गाउन?
मैले हिजो भन्थेँ त, त्यही आउँछ पुरै।
ए त्यही त, हामीले चाहिँ अब च्यालेन्ज सङ भिडियो त गऱ्यौँ फर्स्टमा, त्यो भने जस्तो भएन किनभने त्यो अब थोरै भयो। अनि त्यति अब राम्रोसँग त्यति आएन किनभने त हामी त फर्स्टचोटि गर्दैछ, त्यही भएर हो। सो त्यही हो, यिनको फेभरेट गीत के हो अनि त्यो भान्जाले गाउँछ हो। अन्त सिरियसली पनि आफ्नो फेभरेट गीत गाउँछ, तर फेभरेट गीत हामी त गाउन त गाउने, तर बट अब फेरि हाम्रो हिन्दी हिन्दी नेपाली हिन्दी नेपाली हुन्छ होला, तर केही हुन्न, आफ्नो फेभरेट गीत यिनीहरूले के गाउँछन् त्यही हो। ल ल गाउ भान्जा, ल आउँछ नि मजाले, कसम ल गाउ ल।
लाखों समझाऊं मैं ते दिले समझ नहीं पाता मागे तेरी छेड़ियाँ सुन समरा मैं जूता हंसरे मैं जूता केस लारियाँ झरना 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 झर तू भी क्या करेगा तिमी नै छोटी मागे त्यही हो।
यिनले त्यो गीत त
मामा म यो
यही गीत गाउँछौ एकछिन रह रह, तर होइन रिदमले गीत त गाए, तर त जाँड खाएको जस्तो जिब्रा के यसरी गायो क्या अन्त यिनले गीत गाउनु त गायो होइन, तर गाए गीत गाउनु त, तर अर्कै गाए, अर्कै भन्नाले नि हुन्छ यिनको जिब्रा राम्रोसँग बोल्न, यिनको बोली फुटे छैन क्या राम्रोसँग नै हो कि नै,
सबैले गीत त शुद्ध
त्यो दुईटा दाँत झरेपछि त्यो त भयो दिदो।
बोली फुटे छैन नि राम्रोसँग, बोल्नै सक्दैनन् अचम्मले, बोल्न सक्छन् तर शुद्ध बोल्दैनन् क्या अन्त। त्यही हो, यही गीत गाउनु तिमीले पनि त्यही हो, तिमीले नि त्यो त भएन क्या यार, फेभरेट गीत गाउने आफ्नो फेभरेट त्यही छ तिम्रो फेभरेट,
म पनि यही गीत गाउँछु, मैले पनि यही गीत गाउँछु। त्यही गीत गाउँछु के मामा।
कि चिसना चिसना
यो एउटै गीत तिम्रो तिनटाको फेभरेट
कि त चिसना चिसना बताए सही चल्यो त गीत क्या।
होइन। होइन ल ल छोडिदेऊ नि त, गाउ ल, कसले राम्रो गाउँछ त्यो एउटै गीत ल गाउ।
लाखों समझाऊं मैं तो मिले समझ ही नहीं पाता मागे तेरी गरिया। सुन तेरा मैं झूठा रंग बिरंग मैं झूठा कैसे बुलाऊं तेरिया। झरना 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 जा तू भी क्या याद रखेगा, चाहिए मैं तेनू छोड़ दिया। ऐसा न जाऊ पिया, ऐसा न जाऊ पिया, जोरिएर ये सारी तेरी भी कुछ।
आमामामा कसम गीत त गाए सृष्टि, तर रिदम र सृष्टिको त्यो नाझर नाझर हो कि के अरे ना
झर्ना झर भनिरह
झर नाजर झर
नै के हो त, के हो,
नै के
नाजर नाजर
सेम सेम भयो के।
होइन,
सेम सेम भयो यिनीहरू दुइटाको। मैले त उस्ता उस्तै माने कि यो वाला चाहिँ नाजर नाजर हो कि के वाला हो यो?
अर्को गीत गाउँ त।
नाइ नाइ भयो, तर यो तिम्रो दुई भाइको त सेम छ यार बोली होइन र? त्यही त ल केही छैन, यिनीहरू दुई भाइले चाहिँ यिनीहरू दुई भाइ मध्ये चाहिँ यिनीहरू दुइटाले उस्ता उस्तै गाए जस्तो लाग्यो मलाई चाहिँ होइन।
मेरो दाँत पनि दुईटा त
मैले दुइटाले चाहिँ अब केही भन्नु सकेन, छुट्याउनु सकेन किनभने यिनीहरू दुइटाको बोली उस्तै छ। तर सृष्टिले पनि त्यस्तै त्यस्तै गाए, तर चाहिँ परमिसाले गाउँछ भनेर चाहिँ यही गीत परमिसाले गाउँछ, म पनि गाउँछु। तर हामी चारजना मध्ये चाहिँ कसले राम्रो गीत गाउँछ त्यो त अहिले थाहा भइहाल्छ। ल गाउँ नि त।
लाख समझाऊं मैं ता दिल समझ नहीं पाता मगे तेरी खेरिया। सोना थाती रावे झूठा रंग दो दिलों में झूठा कैसे फुलाऊं मेरिया। झरना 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 तू भी क्या याद रखेगा, दिया, ऐसे न जाऊं पिया, ऐसे न जाऊं पिया, चूरी है राय सारी तुझे से जुड़ी, झरना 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 झड़, तू भी क्या याद रखेगा, जाहिर में तेनू छोड़ दिया।
आमामामामा, खतरा यार, परमेश्वरले खतरा गाएर आमामामा।
मलाई थाहा छ उहाँ दुइटाको त अब सकिसकेको छ।
होइन होइन होइन, मैले त्यो मलाई यो गीत त आउन्न होइन,
आउँछ, अस्ति गीत गाउनु भएको थियो त तपाईँले।
तर तिम्रो जति यति लामो चाहिँ हान्न मलाई आउनु त आउँछ, थोरै आउँछ होइन। यिनीहरूले चाहिँ गाइहाल्यो गीत, जे जस्तो पनि बवाल गीत गाइहाल्यो। अन्त मलाई चाहिँ यो गीत चाहिँ अब कस्तो अलि आन्न कि, अन्त पुरै हान्न तर अलिअलि आउँछ। म पनि गाएँ ल
1 2 3 start go.
एकछिन के, मेरो फेरि स्वर अर्कै छ क्या, त्यही भएर अलि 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 एक्साइटेड छु कि कस्तो होला त भन्ने जस्तो। ल अगाडि हेर भान्जा, म गीत गाउँदैछु। लाखौँ सम्झाउँ होइन, लख समझाऊँ मैं तो दिल समझ नहीं पाता मांगे तेरी खैरिया, सोना था तेरा भी झूठा, रंग दो दिलों में छूटा, कैसे भुलाऊं बैरिया, चल राजड़ राजड़ तू भी क्या याद रखेगा, हीर मैं तेरी छोड दिया। बिग्रियो यार, लिपसिङ पनि बिग्रियो, लिरिक्स पनि बिग्रियो, सबै बिग्रियो। तर चाहिँ मैले चाहिँ अब गाउनु चाहिँ कोसिस गरेँ हो, अन्त अब तर त्यति राम्रो भएन। सो त्यही हो, हामी सबैले गायौँ, तर आफ्नो यिनको चाहिँ हल्का बिग्रेको थियो, बोली त्यस्तै राम्रोसँग शुद्ध पनि गाएन
तर ममाको लाख सम्झाउनु कस्तो राम्रो सुनिन्थ्यो कि अगाडिको।
हो र कुन अलि होला लख सम्झाउँ होइन, बिग्रिन्छ कि लिपसिङ बिग्रिन्छ मेरो, लिरिक्स पनि बिग्रिन्छ। सो त्यही हो, हामीले चाहिँ च्यालेन्ज भिडियो भन्यौँ तर गएर हल्का बिग्रियो, त्यो भने जस्तो भएन। त्यही भएर चाहिँ हामीले चाहिँ एउटै सङ चाहिँ हामी चारजनाले गायौँ। सो त्यही हो, अब त्यो हल्का मान्छे अनुसार त्यो भोइस पनि छुट्टै हुन्छ, किनभने चाहिँ भान्सा मान्छेहरू जति सुरिलो स्वर राम्रो स्वर पनि छैन मेरो, त्यति गीत पनि गान्न, तर केटाकेटीहरू चाहिँ गीत गाइरहेको छ उनीहरू चाहिँ। अनि गीतमा चाहिँ अलिक इन्ट्रेस्टिङ छ यिनीहरू, अलिक इन्ट्रेस्ट छ कि इन्ट्रेस्टिङ भन्दा नि इन्ट्रेस्ट पनि छ, तर इन्ट्रेस्टिङवाला पनि छन् यिनीहरू मान्छेहरू चाहिँ होइन। सो त्यही हो। अनि हाम्रो चाहिँ यो गीत त भयो, तर हिन्दी मात्र भएन त, अब हामी नेपाली पनि गाउँछौँ क्या, नेपाली तर एउटै गीत होइन है, फेरि छुट्टा छुट्टै हो, छुट्टा छुट्टै गीत गाउँछौँ हामी। अन्त छुट्टा छुट्टै गाउँछौँ तर नेपाली गीत गाउँछौँ, तर आफ्नो फेभरेट गीत क्या अन्त। तर मेरो त फेभरेट गीत के छ के छ मैले थाहा छैन, तर गाउँछु होला म एउटा न एउटा। सो त्यही हो, मेरो चाहिँ पहिल्यै 6 क्लासमा एकदम फेभरेट गीत थियो, त्यही गीत गाउँछु म चाहिँ नेपाली गीत। सो हिन्दी गीत चाहिँ हामीले गाइसक्यौँ होइन। भान्जाले ल आफ्नो नेपाली गीत, आफ्नो मनपर्ने गीत होइन नेपाली गाउँ ल है।
कस्तो नेपाली?
अँ नेपाली मनपर्ने फेभरेट गीत ल ल गाउँ न।
त्यही अघि।
अघि नेपाली गीत के
कुन नेपाली?
गीत गीत आउनु
कुन नेपाली भन्छ नि त यिनले,
मम्मी त्यस्तो लामो छ।
खै त गीत गाउनु त पहिला।
नेपाली गीत के, नेपाली गीत तिम्रो मनपर्ने गीत के छ, के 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 भन्ने गीत थियो नि तिम्रो, के अरे के के ए बागलुङ बजारमा भन्ने गर्थ्यौ
लाख लाख।
होइन होइन, त्यो
त।
छट्के गर्नु।
छड्के गर भन्ने।
अँ तिम्रो छ सिधा भएर बस्छ, छड्के गोलबन्दीवाला थियो नि, त्यो वाला गाउँ न, गाउँ न।
के अरे फेरि के अरे अगाडिको मलाई आएन कि अनि।
यिनलाई नेपाली गीत थाहा छैन, नेपाली गीत के हो भनिदिन्छन् यार, कस्तो भनिदिन्छन्। तिम्रो फेभरेट गीत थियो त, नेपाली गीत गाउँथ्यौ त।
ए फाग्लुङ बजारमा तिमीलाई देखेको,
फाग्लुङ गीत के अरे के बजारमा अरे?
फाग्लुङ बजारमा तिमीलाई,
फाग्लुङ होइन क्या, बागलुङ बजारमा हो।
बागलुङ बजारमा तिमीलाई, बागलुङ बजारमा तिमीलाई देखेको रहेछ रमा पुनः लेखेको, शिरमा श्रीमन्दी, शिरमा श्रीमन्दी, मेरो मायालाई उपहार छट्टै गलबन्दी, मेरो मायालाई उपहार छट्टै गलबन्दी।
यता हेर न, यता यता अगाडि हेर, ल लगाऊ। त्यही हो, त्यो पनि फाग्लुङ भनेको क्या, फाग्लुङ बागलुङलाई, बागलुङलाई फाग्लुङ भनेको तिमीले यार, यस्तो यस्तो होला नि।
के रे? बागलुङ बजारमा तिमीलाई देखेको रहेछ रमा पुनः देखेको, शिरमा श्रीमन्दी, शिरमा श्रीमन्दी, मेरो मायालाई उपहार
रमा।
कसम होइन, अघि भान्साको गीत अघि नै सक्यो भनेको रहेनछ, उसले त्यही गीत फेरि रिपिट हानिदियो। सो त्यही हो, अहिले अब चाहिँ तिम्रो गीत मैले सुनेँ होइन, अब चाहिँ श्रेष्ठ गीत सुन्छु मैले। अन्त कस्तो मेरो के अन्त एउटा कुरा कि अन्त जतिखेर नि होइन, जे कुरा मैले इन्डिङमा जे कुरा भयो भन्यो भने होइन, जहिले पनि त्यही हो त्यही मात्रै आउँछ कि। अन्त ठेकै बसेको नि त, कस्तो ठेको कि यो छुट्याउनै सकेन मैले। ल बाई मिस्टेक केही कुरामा अहिले भन्न छोड्यो भने अहिले पछि त फेरि निस्किहाल्छ कि त्यही हो भनिहाल्छ कि। अन्त यस्तो छ्या के भन्ने, यो थेक कसरी छुट्याउने होला हौ, गाह्रो छ त हौ होइन। हो, तिम्रो फेभरेट गीत के हो?
Coca Cola.
Coca Cola? Nepali गीत गाऊ भनेको, हिन्दी होइन। अब नेपाली हिन्दी त गाइसक्यौँ त हामीले, नेपाली गीत अब।
मेरो माया।
ल ल ल ल गाऊ।
मेरो माया डाँडा पारी, सम्झना मुटुभरि, तिमी मेरो हुकुम राजा, म तिम्री दिलकी रानी। कतो बोके धान मोरी, कतो बोके धान मोरी, खाउला है तुम्मा तानी, खाउला है तुम्मा तानी, तिमी आमा मेरी सासू, तिमी आमा मेरी सासू, म तिम्री घरवाली।
म गीत गाउने?
तिम्रो नेपाली गीत फेभरेट कुन हो, मनपर्ने गाउँ?
ल गीत गाउँछु है।
ल।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो हो तिमी आउने नौ।
ल त राम्रो गाउँदा गाउँदै बिगार्ने हो क्या लास्टमा। अनि मेरो फेभरेट गीत त अब मैले पहिले पहिले हो क्या 6 क्लासदेखि होइन, मेरो फेभरेट गीत भनेको यो वाला थियो कि, त्यो थियो नि, त्यो पहिले हो कि सुनिल गिरीको गीत हो होइन, त्यही गीत हो। अनि मलाई लास्टै मन पऱ्यो पहिल्यैदेखि हो, 6 क्लासदेखि हो। 6 क्लास मैले 9 क्लाससम्म चाहिँ त्यही गीत गाउँथेँ, त त्यही गीत गाउँछु। तर मलाई लाज लाग्छ, आजभोलि त गाएको थिएन मैले, कलेज टाइममा नि गाएन यो गीत। तर मैले चाहिँ 6-7 क्लाससम्म चाहिँ गाइरहेको थिएँ, किनभने शुक्रबारको शुक्रबारको दिन चाहिँ सबैलाई गीत गाउनु पठाउँथ्यो, त्यतिखेर गाउँथेँ स्कुल टाइममा। सो त्यही गीत गाउँछु म चाहिँ। अनि तर कस्तो लाग्छ मलाई, फेरि कस्तो कस्तो लाग्छ, तर केही छैन, म गाउँछु, मेरो फेभरेट गीत हो नि त पहिले। गाएँ है त, गाऊँ।
लाजमा किन गाउनु न।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि चिने झै आली लजाउने, डाँडा पारीको गाउँमा को होली त्यो साँझैमा, नभुल्न सके नभुल्न सके, तिमी आउँछौ कि भनी म त कुरिरहेको ढाकुली फेद मुनि। के ए गीतै आएन यार यहाँबाट। होइन, मैले आउने यतिसम्म, तर यहाँबाट उता नि आन्न। सो त्यही हो मेरो चाहिँ यो पहिलेको, मैले पहिले 6 क्लासदेखि भन्नाले मैले पहिले जब मैले चाहिँ अलिअलि थाहा पाउनु भयो, अन्त मैले रेडियोमा अनि चाहिँ मोबाइलमादेखि पहिलेदेखि सुनिरहेको गीत हो यो, मेरो फेभरेट गीत हो नि त। अनि सानो नोकियाको लाभा, नोकिया मोबाइल, अनि यो होइन नोकिया होइन, मैले लाभा मोबाइल चाहिँ यो मम्मीको थियो, अनि त्यसमा चाहिँ मैले यो गीत भिडियो हेरेको थिएँ क्या नि त। अनि त्यो पल्सा हुन्छ, पल्सा सर भनौँ न होइन, हिरो भनौँ न होइन अहिलेको त। अनि उहाँ खेल्नुहुन्थ्यो क्या पहिले, उहाँ खेलेको भिडियो हो यो चाहिँ। मैले सानो मोबाइल लाभा मोबाइल हेर्थेँ, अनि त्यहीदेखि यो गीत चाहिँ मलाई मन परेको। अन्त मैले कति त्यही 9 क्लाससम्म चाहिँ यो गीत गाएँ। मलाई लास्टै मनपर्छ यो गीत, अझै पनि मनपर्छ। सो त्यो राम्रोसँग गाउन आउनु आउँछ मलाई, न लिपसिङ आउँछ, लिपसिङ भन्नाले नि अलिकति त्यो गीतै हान्न क्या नि त, लिरिक्सै हान्न, अनि त्यो अलि बिग्रिहाल्छ, मेरो लिरिक्स पनि बिग्रिन्छ। अनि मैले शुद्धसँग गीत पनि गान्न। हामी सबैमा प्रब्लम चाहिँ, हामी सबै भन्नाले हामी तिनवटा मामा भान्जीमा चाहिँ प्रब्लम शुद्धसँग गीत गान्न, गीत आन्न क्या मलाई, यिनीहरूलाई आउँछ बरु, मलाई आन्न गीत, त्यो प्रब्लम छ। सो अनि त्यही हो।
अनि सिरियसले पनि गीत त गाउँछन्, तर यिनले पनि आउँछ, मभन्दा पनि धेरै आउँछ, यिनले पनि गाउँछन्, यिनले पनि गाउँछन्। तर मलाई चाहिँ गीत त्यति आउन्न, तर मेरो लिरिक्स बिग्रिन्छ, लिरिक्स के के भन्छन् त्यो सबै बिग्रिन्छ, तर परमेश्वरलाई आउँछ। सो त्यही हो, आजको हाम्रो चाहिँ सङ च्यालेन्ज भिडियो चाहिँ हामीले अब जे जस्तो भए पनि चाहिँ होइन, हामीले चाहिँ गायौँ, जे जस्तो भए पनि आजको चाहिँ भनौँ न छुट्टीको दिन चाहिँ हामीले यसरी बितायौँ भनौँ न, बित्यो भनौँ होइन। किनभने चाहिँ आज चाहिँ घरको काम पनि गर्दा गर्दा अनि 1 बज्यो, अनि खानासाना खाइयो, के गर्दा चाहिँ त्यही हो 1:30सम्म भयो। अनि त्यसपछि चाहिँ हामीले भ्लग स्टार्ट गऱ्यौँ। सो त्यही हो, देख्नुभयो भने मैले त त्यही त्यही भन्न मैले छुट्दैन, जतिखेर पनि ट्याक्क भन्छु भनेर यो चाहिँ मेरो थेगै बसेको भएर चाहिँ मैले जहिले पनि यही भनिरहेको छु। अनि आजको भ्लग चाहिँ होइन हामीले सो यतैतिर एन्ड गर्छौँ। सो तपाईँहरूले चाहिँ भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउनेछु न्यू डे न्यू भ्लग लिएर। सो आजको सङ च्यालेन्ज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सो आजलाई यति नै, फेरि पनि आउनेछौँ न्यू डे न्यू भ्लग लिएर। सो बाई बाई, खै बाई गरेको, बाई फ्यामिली।